विद्यार्थी भाइहरू नमस्कार, जय श्री राम। के छ हालखबर? ठिक छ? हो, धेरै राम्रो। अनि तपाईहरुको पढाइ लेखाइ निरन्तर चलिरहेको छ? विद्यार्थी भाइहरू, सबभन्दा पहिला तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म तपाईहरुलाई के जानकारी गराए, अब भर्खरै हिजो हाम्रो विद्यालयमा बिदा भइसकेको छ। जम्मा 19 दिनको बिदा भएको छ। अब यो बिदामा विद्यार्थी भाइ बहिनीहरू कहीँ कहीँ तपाईहरुले पक्का प्लान बनाउनु होला, कहीँ घुम्न जान्छु, कहीँ बिदा मनाउन जान्छु, जानु होला 2-4 दिन एक हप्ताको लागि। त्यसपछि पढाइलाई चाहिँ नछोड्नु होला, निरन्तर पढ्नु होला। अब निरन्तरै तपाईहरु अब आफ्नो घरमा घुमेर आउँदा प्लान बनाएर जुन मामा गाउँ कहीँ प्लान बनाउनु होला, त्यहाँ जानु होला, घुम्नु होला, केही छैन, रिक्रिएट पनि गर्नु होला, मनोरञ्जन गर्नु होला, तर आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिनु होला है त। पढाइलाई छोड्नुभयो भने पढाइ पनि तपाईहरुले छोडिदिन्छ। विद्यार्थी भाइहरू, यही कुराहरूलाई मनन गर्दै आज फेरि पनि तपाईहरुलाई भाग 9 का रूपमा विषय विज्ञान तथा प्रविधि विषय कक्षा 9 विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 14 मा रहेको कक्षा 9 बाट यो 14 मा परमाणु संरचना र रासायनिक बन्डलाई लक्षित गरेर आज तपाईहरुको समक्षमा उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो रासायनिक बन्डसँग सम्बन्धित कुराहरू आज हामी छलफल गर्नेछौँ। सबभन्दा पहिला बुझ्नेछौँ रासायनिक बन्ड भनेको के हो त, रासायनिक बन्ड कति प्रकारका हुन्छन्, यी सम्पूर्ण कुराहरूको बारेमा हामी चर्चा गर्नेछौँ। तर विद्यार्थी भाइ बहिनीहरू, यो कक्षा 9 का विद्यार्थीलाई मात्र नभएर 10 का विद्यार्थी भाइ बहिनीहरूको लागि पनि एकदमै महत्त्वपूर्ण भिडियो रहनेछ, किनभने यहाँबाट एसीमा प्रश्नहरू आउँछ, 4 मार्कमा सोधिरहन्छ र कन्सेप्ट छ भने कन्सेप्चुअल टाइपको क्वेसनमा आउँछ। त्यसैले ध्यान दिएर तपाईँहरू बुझ्नुहोला, सिक्नुहोला। यहाँ तपाईँहरू ध्यान यहाँ दिनुहोला। सबभन्दा पहिला रासायनिक बन्डलाई इङ्ग्लिसमा केमिकल बन्ड भनिन्छ र यो रासायनिक बन्डलाई सबभन्दा पहिला यहाँ बन्ड भन्नाले के बुझिन्छ त? यो बन्ड भनेको एक प्रकारको आकर्षण गर्ने बल हो, फोर्स अफ एट्र्याक्सन। यो बन्ड भनेको एक प्रकारको आकर्षण गर्ने बल हो, जुन बलको मद्दतले यौगिकमा भएका परमाणुहरूलाई बाँधेर राखेको हुन्छ, त्यसलाई हामी भन्छौँ बन्ड। यो बन्ड भनेको nothing that is force of attraction which bind the every atom of element in a molecule or in a compound, a kind of force that is called bond. अब यो रासायनिक बन्ड भन्नाले के बुझिन्छ त? यौगिकमा तत्त्वका परमाणुहरू विशेष प्रकारको बलले एक आपसमा बाँधिएका हुन्छन्, जसलाई रासायनिक बन्ड भनिन्छ। विद्यार्थी भाइहरू, जसरी म अहिले NaCl देखाउँछु, यो सोडियम क्लोराइडमा यहाँ सोडियम भन्ने परमाणु र क्लोरिन भन्ने परमाणु छ। अब यो सोडियम र क्लोरिनको बिचमा एक प्रकारको आकर्षण गर्ने बल छ, त्यही बलले तानेको हुन्छ र तानेर त्यसलाई बाँधेको हुन्छ, दुईटालाई जोडेको हुन्छ आपसमा हो। त्यही बललाई हामी के भन्छौँ त? रासायनिक बन्ड। अब यसमा यसको प्रकारको बारेमा हामी बुझ्नेछौँ। अहिले यो रासायनिक बन्ड दुई प्रकारको हुन्छ। यहाँ लेख्नु होला, यो दुई प्रकारको हुन्छ। विद्यार्थी भाइहरू, यो खास गरेर हायर क्लासमा जानुभयो भने तिनवटा बन्ड पढ्नुपर्छ। अहिले फर्स्टमा इलेक्ट्रोभ्यालेन्ट बन्ड, यसको अर्को नाम हो ionic bond or IONIC, ionic bond. त्यसपछि दुई नम्बरमा छ कोभ्यालेन्ट बन्ड यो दुई नम्बरमा। अर्को पनि हुन्छ तिन नम्बरको कोअर्डिनेट कोभ्यालेन्ट बन्ड, जुन तपाईहरुलाई 11 कक्षामा पढ्नुपर्छ, 11 क्लासमा पढ्नुपर्छ। यहाँनिर हामीलाई यो एक र दुई नम्बरको electrovalent bond or ionic bond and then दुई नम्बरमा कोभ्यालेन्ट बन्ड। सबभन्दा पहिला विद्यार्थी भाइहरू हामीले छलफल गर्छौँ यसको बारेमा। एक नम्बरमा छ इलेक्ट्रोभ्यालेन्ट बन्ड, इलेक्ट्रोभ्यालेन्ट बन्ड, यसको बारेमा बुझौँ हामी। यो बन्ड भनेको के हो त, यो कसरी निर्माण हुन्छ, कसरी यसलाई बनाउने संरचना, सबै कुरा अहिले आज हामी डिटेलमा यहाँ पढ्नेछौँ। सबभन्दा पहिला इलेक्ट्रोभ्यालेन्ट बन्ड बुझ्नुभन्दा पहिला हामी एउटा उदाहरण लिउँ र यही उदाहरणको छलफलबाट हामी बुझ्नेछौँ। यसका लागि विद्यार्थी भाइबहिनीहरू, म यहाँ तपाईँहरूलाई परमाणु संरचना ड्रइङ गरेर देखाउनेछु। P is equal to 11, N is equal to 12। प्रोटोनको मतलब प्रोटोन बराबर 11, न्युट्रोन मतलब एन मतलब न्युट्रोन, न्युट्रोन बराबर 12। यो सोडियमको परमाणु संरचना बनाउँदैछु। पहिलो कक्षमा 2वटा, त्यसपछि दोस्रोमा 8वटा, 1 2 3 4 5 6 7 8, त्यसपछि तेस्रोमा 1 एउटा। त्यसै गरी यसको इलेक्ट्रोनिक विन्यास पहिलो कक्षमा 2वटा, पहिलो सेलमा, दोस्रो सेलमा 8वटा र अन्तिम सेलमा एउटा। त्यसै गरी अब क्लोरिनको बनाउनुहोस् त। P is equal to 17, 17 number आउँछ chlorine, N is equal to 18, पहिलो सेलमा 2वटा इलेक्ट्रोन, दोस्रोमा 8वटा, 1 2 3 4 5 6 7 8, जम्मा कति भयो 10। त्यसै गरी अर्कोमा छ 1 2 3 4 5 6 7, 2 8 र 7 इलेक्ट्रोनिक विन्यास। विद्यार्थी भाइबहिनीहरू, हामी सबैजनालाई के थाहा छ कि आजसम्म अहिलेसम्म 118वटा तत्त्वहरू पत्ता लागिसकेको छ र 118वटै तत्त्वको डपलेट र अक्टेट बनाउने क्षमता छ। तर कतिपय परमाणुले आफ्नो बाहिरी कक्षमा भएको इलेक्ट्रोन अरूलाई दिएर, अरू परमाणुलाई इलेक्ट्रोन दिएर बनाउँछ, कतिपयले अरूबाट प्राप्त गरेर बनाउँछन् र कतिपयले दुवैको साझेदारीबाट बनाउँछ। दुईटै परमाणुबाट के हुन्छ, इलेक्ट्रोन लेनदेन हुन्छ। त्यो लेनदेन भनेको साझेदारी। यसरी परमाणुहरू कसरी डपलेट अक्टेट बनाउँछन् भन्ने कसैले सोध्यो भने, भन्ने कुरा प्रश्न सोध्यो भने र आयो भने तपाईँहरू के भन्न सक्नुहुन्छ त? हो, यो परमाणुहरू के गर्छ त, डपलेट अक्टेट बनाउने तरिकाहरू के के हुन् त? हो, आफ्नो बाहिरी कक्षमा भएको इलेक्ट्रोन अरू परमाणुलाई दिएर र अरूबाट लिएर अनि अरूको बिचमा, दुईटाको बिचमा इलेक्ट्रोनहरूको सङ्ख्यालाई साझेदारी गरेर। अब हेरौँ, अब एक सबै तत्त्वका परमाणुको इलेक्ट्रोन लिएर के डपलेट अक्टेट बनाउने क्षमता छ। भनेपछि यहाँ अब सोडियमको बाहिरी कक्षमा एउटा इलेक्ट्रोन, यहाँ फेरि क्लोरिनको बाहिरी कक्षमा कतिवटा त, एउटा इलेक्ट्रोन 7वटा छ, 1 2 3 4 5 6 7वटा, यहाँ एउटा छ। अब यो अक्टेट बनाउन खोज्यो भने त यसलाई बाँकी अरू परमाणुबाट कतिवटा लिनुपर्छ त? हो, 7वटा लिनुपर्छ। अब 7 लियो भने त माइनसमा जान्छ, नेगेटिभ भइहाल्छ, जुन यो सोडियमको क्षमताभन्दा बढी भइहाल्छ। त्यसैले यो सोध्छ, अब म बेकारमा 7वटा नेगेटिभ माइनस धेरै लोड ओभरलोड किन लिनु, बरु यो हाम्रो जुन बाहिरी कक्षमा, जुन मेरो बाहिरी कक्षमा एउटा इलेक्ट्रोन छ त्यो अरू परमाणुलाई के गर्छ त, दिन्छु, दिएर के बनाइदिन्छ त, अक्टेट बनाइदिन्छ। अब मानौ न तपाईँको क्षमता छ 2000 कमाउने, तर महिनाको 10,000 तपाईँ खर्च गरिराख्नु भएको छ भने कसरी मेन्टेन गर्न सक्नुहुन्छ? हो, तपाईँमाथि के जान्छ त, दिनानुदिन लोड थपिँदै जान्छ, तपाईँ एक दिन असक्षम हुनुहुन्छ। त्यसरी नै यहाँ त्यस्तै कन्सेप्ट यहाँ ल्याउनु होला। इलेक्ट्रोन यहाँ एउटा छ, यसलाई अरूबाट लियो भने 7वटा लिनुपर्छ र अरू परमाणुबाट कुनै परमाणु इलेक्ट्रोन लिएर यदि अक्टेट बनाइरहेका छन् भने माइनस हुन्छ। त्यसैले यो सोडियम परमाणु आफ्नो बाहिरी कक्षमा अरूबाट लिनुको सट्टामा अरूलाई दिएर के बनाउँछ त, अक्टेट बनाउँछ। भनेपछि यहाँ यो सोडियमले के गर्छ त, आफ्नो बाहिरी कक्षमा भएको इलेक्ट्रोन यो क्लोरिनलाई दिन्छ, स्थानान्तरण गरिदिन्छ। यहाँबाट एउटा इलेक्ट्रोन के भयो त, स्थानान्तरण भयो, ट्रान्सफरिङ भयो। हेर है, एउटा इलेक्ट्रोन ट्रान्सफर भयो। अब यो सोडियमले आफ्नो बाहिरी कक्षबाट जुन एउटा इलेक्ट्रोन छ यहाँ, यो इलेक्ट्रोन के गर्यो त, सोडियमले दिइहाल्यो। भनेपछि अब यहाँ 2 8 रह्यो। अब यसले प्राप्त गर्यो एउटा त 2 8 र 8 भयो, यहाँ पनि 8 र यहाँ पनि 8। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यहाँ सोडियमले आफ्नो बाहिरी कक्षमा आफ्नो भ्यालेन्स सेलमा भएका इलेक्ट्रोन के गर्यो त, अरू परमाणुले दिएर के बनायो त, अक्टेट बनायो। यो क्लोरिनले आफ्नो बाहिरी कक्षमा भएको 7वटा इलेक्ट्रोन एउटा इलेक्ट्रोन सोडियम परमाणुबाट लिएर के बनायो त, हो अक्टेट बनायो। भनेपछि एउटाले दिएर यहाँ के गर्छ त, इलेक्ट्रोन दिएर अक्टेट बनायो। यसले के गर्यो त, प्राप्त गरेर या लिएर के बनायो त, अक्टेट बनायो। यहाँ पनि अक्टेट, यहाँ पनि अक्टेट। अब यहाँ बुझ्नुपर्ने कुरा के छ विद्यार्थी भाइहरू, जुन परमाणु आफ्नो भ्यालेन्स सेलबाट इलेक्ट्रोन यदि गुमाइरहेका छन् भने त्यो परमाणु के हुन्छ त, धातु, मेटल हुन्छ। मेटल, मेटल भनेको धातु। जुन परमाणु आफ्नो बाहिरी सेलबाट इलेक्ट्रोन गुमाएको छ भने, गुमाइरहेको छ भने त्यो परमाणु के हुन्छ त, धातु। जुन परमाणु इलेक्ट्रोन लिइरहेको छन्, अरूबाट प्राप्त गरिरहेका छन् भने त्यस्तो परमाणु के हुन्छ त? अधातु, नन मेटल, नन मेटल है त। अब यहाँ विद्यार्थी भाइ बहिनीहरू, सोडियमले यहाँनिर कतिवटा इलेक्ट्रोन आफ्नो बाहिरी सेलबाट लुज गर्यो त? हो, एउटा लुज गर्यो, यसको माथि एउटा प्लस। त्यसै गरी यहाँ क्लोरिनले अरू परमाणुबाट अर्थात् यहाँ सोडियमबाट कतिवटा इलेक्ट्रोन लिएर अक्टेट बनायो त? हो, एउटा, एउटा माइनस। किनभने जुन परमाणु यो बाहिरी कक्षबाट आफ्नो बाहिरी कक्षबाट एउटा, दुईटा र तिनवटा इलेक्ट्रोन घुमाइरहेका छन् भने अब जतिवटा इलेक्ट्रोन घुमाइरहेका छन् भने त्यति प्लस हुन्छ त्यो तत्त्वको माथि। यहाँ सोडियमले एउटा इलेक्ट्रोन घुमायो, त्यसैले सोडियमको माथि एउटा प्लस। र यहाँ क्लोरिनले कतिवटा इलेक्ट्रोन प्राप्त गर्यो त? एउटा, त्यसैले यसको माथि एउटा माइनस। अब यही कुनै पनि परमाणुको माथि प्लस र माइनस छ भने विद्यार्थी भाइहरू, त्यही प्लस र माइनसले के इन्डिकेट गर्छ त? भ्यालेन्सी अफ that element. त्यो तत्त्वको के हुन्छ त? भ्यालेन्सी हुन्छ, संयुजता हुन्छ। यहाँ सोडियमको माथि एउटा प्लस, संयुजता 1 भयो, क्लोरिनको माथि एउटा माइनस र संयुजता 1 भयो। अब यसरी नै विद्यार्थी भाइ बहिनीहरू, यो सोडियमले एउटा प्लस, त्यसपछि प्लस, क्लोरिनले एउटा माइनस, यो प्लस र माइनस भनेको चार्ज भयो। प्लस र माइनस यो दुईटा विपरीत चार्ज के हुन्छ त? एक आपसमा यहाँ क्यान्सल भएर NaCl sodium क्लोराइडको के बन्छ त? यौगिकको यसरी निर्माण हुन्छ। यो प्लस भयो, यो माइनस भयो, प्लस भने त विपरीत चार्जहरू, यसरी विपरीत चार्जको बिचमा बाट बन्छ के त? NaCl। यसरी सोडियम क्लोराइड यौगिकको के भयो त? निर्माण भयो। अब यहाँ खास गरेर विद्यार्थी भाइहरू, यो सोडियम र क्लोरिनको बिचमा के भइरहेको छ त? यो एउटा सोडियमले आफ्नो बाहिरी कक्षबाट इलेक्ट्रोन घुमाइरहेका छन्, यहाँ घुमाएको छ र क्लोरिनले के गरेको छ? प्राप्त गरेको छ। भनेपछि यहाँ सोडियम र क्लोरिनको बिचमा के भइरहेको छ? सोडियमले घुमायो, क्लोरिनले प्राप्त गर्यो। अर्थात् यदि कुनै पनि धातु, कुनै पनि तत्त्वका परमाणुहरूको बिचमा इलेक्ट्रोन एउटाले घुमाउने अर्कोले प्राप्त गरिरहेको छ भने यसरी इलेक्ट्रोन प्राप्त गरेर एउटा घुमाएर एउटा प्राप्त गरेर जुन बन्डको निर्माण हुन्छ त्यो बन्डलाई हामी भन्छौँ इलेक्ट्रोभ्यालेन्ट बन्ड। कुन बन्ड त? इलेक्ट्रोभ्यालेन्ट बन्ड। त यहाँ सोडियम धातु, यहाँ क्लोरिन अधातु। अब धातु चिन्ह र अधातु चिन्ह कुनै प्रब्लम छ? अब तपाईँहरू त मजाले छुट्याउन सक्नुहुन्छ कुन धातु हो र कुन अधातु हो। धातुको बाहिरी कक्षमा एउटा, दुईटा, तिनवटा इलेक्ट्रोन यदि कुनै पनि तत्त्वको बाहिरी कक्षमा छ र त्यो इलेक्ट्रोन घुमाइरहेका छन् भने त्यस्ता तत्त्व धातु हुन्छन् र कुनै पनि परमाणु तत्त्वका परमाणु इलेक्ट्रोन प्राप्त गरिरहेका छन् भने अधातु हुन्छ। यसरी धातु र अधातुको बिचमा इलेक्ट्रोनको सङ्ख्या स्थानान्तरण हुनुलाई, धातु र अधातुको बिचमा इलेक्ट्रोनको सङ्ख्या स्थानान्तरण हुनुलाई कुन बन्ड भनिन्छ त? इलेक्ट्रोभ्यालेन्ट बन्ड। यहाँ हमेसा ब्रेनमा तपाईँहरू राख्नु होला, ट्रिकमा लेख्नु होला, म यहाँ नोट गरिदिन्छु, नोटमा लेख्नु होला कि धातु प्लस अधातुबाट एक प्रकारको बन्ड भन्छ, त्यो भनेको इलेक्ट्रोभ्यालेन्ट बन्ड हो। इलेक्ट्रोभ्यालेन्ट बन्ड याद राख्नु। इलेक्ट्रोभ्यालेन्ट बन्डको निर्माण भनेको धातु र अधातुको बिचमा मेटल एन्ड नन मेटल। यहाँ सोडियम भनेको मेटल, क्लोरिन भनेको नन मेटल। धातु र अधातुको बिचमा इलेक्ट्रोन के भयो त? स्थानान्तरण भयो। स्थानान्तरण भएर एक प्रकारको बन्डको निर्माण हुन्छ, त्यो बन्डलाई के भनिन्छ त? हो, इलेक्ट्रोभ्यालेन्ट बन्ड। अब यो इलेक्ट्रोभ्यालेन्ट बन्डलाई आयोनिक बन्ड पनि भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। कसरी त? यो दुई मार्कमा सोधिरहन्छ। यो इलेक्ट्रोभ्यालेन्ट बन्ड निर्माण हुने क्रममा आयोनहरूको निर्माण हुन्छ, आयोनहरूको एक्सचेन्ज हुन्छ, आयोनहरूको आदान प्रदान हुन्छ र यसरी एक्सचेन्ज भएर आदान प्रदान भएकोले यो इलेक्ट्रोभ्यालेन्ट बन्डलाई आयोनिक बन्ड हुन्छ है त। किनभने यो इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्ने बेलामा अथवा निर्माण हुने क्रममा के हुन्छ त? आयोनहरूको निर्माण हुन्छ, चार्जेसहरूको निर्माण हुन्छ र यसरी चार्जेसहरूको निर्माण भएको कारणले गर्दा यसलाई आयोनिक बन्ड हुन्छ र आयोनिक बन्ड निर्माण भएको कारणले गर्दा यसलाई आयोनिक बन्ड पनि भनिन्छ। यो विद्यार्थी भाइ बहिनी फटाफट सार्दै गर्नुहोला। म अब यहाँ परिभाषा तपाईँहरूलाई फटाफट लेखाउँदैछु। ल, यहाँ यसलाई मेट्दैछु म। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू फटाफट म परिभाषा लेखाउँदैछु, लेख्दै जानुहोला। अब यहाँबाट यो चित्रबाट हामीले के बुझ्यौँ त कि धातु र अधातुको बिचमा त लेख्नुहोला, धातु र अधातु, धातु र अधातु बिचमा, धातु र अधातु बिचमा इलेक्ट्रोन, धातु र अधातु बिचमा इलेक्ट्रोन स्थानान्तरण, धातु र अधातु बिचमा इलेक्ट्रोन स्थानान्तरण भई बनेको बन्डलाई के भनिन्छ? Electrovalent bond, electrovalent bond, electrovalent bond। यसरी इलेक्ट्रोभ्यालेन्ट बन्ड भनिन्छ। अहिले भर्खरै हामीले परमाणु संरचनाको माध्यमबाट बुझ्यौँ, धातु र अधातुको बिचमा एक प्रकारको बन्डको निर्माण हुन्छ र त्यो बन्डलाई हामी इलेक्ट्रोभ्यालेन्ट बन्ड भनिन्छौँ। यहाँ धातु र अधातु बिचमा इलेक्ट्रोन स्थानान्तरण भई बनेको एक प्रकारको बन्डलाई इलेक्ट्रोभ्यालेन्ट बन्ड भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ जस्तै उदाहरणमा यसरी लेख्नु होला, जस्तै NaCl अहिले भर्खरै बनायो हामीले, त्यसै गरी AlCl3 aluminium chloride, MgCl2 magnesium chloride, CaO calcium oxide, MgO magnesium oxide ETC। यसरी यी यौगिकहरूका बिचमा के बन्छ त, कुन बन्डको निर्माण हुन्छ विद्यार्थी भाइ बहिनीहरू? हो, इलेक्ट्रोभ्यालेन्ट बन्डको। यहाँबाट विद्यार्थी भाइहरू प्रश्न पनि सोधिरहन्छ अब्जेक्टिभ क्वेसनमा कि तलका यौगिकहरूमध्ये कुन यौगिकमा इलेक्ट्रोभ्यालेन्ट बन्ड निर्माण हुन्छ अथवा इलेक्ट्रोभ्यालेन्ट बन्ड निर्माण भएका तलका मध्ये कुन यौगिक हुन् त? यौगिक चारवटा दिन्छ, एउटा हुन्छ इलेक्ट्रोभ्यालेन्ट बन्डको एन्सर, बाद बाँकी सबै रङ एन्सर दिएको हुन्छ। हेर्नुहोस् त, मैले जुन इक्जाम्पल लेखेको छु यहाँ, यो सबैमा के मैले भनेको क्लु अनुसार, मैले भनेको ट्रिक अनुसार मिल्दो रहेछ कि छैनन् भन्ने कुरा पनि जाँच्नु पर्यो। यहाँ सोडियम भनेको धातु, क्लोरिन भनेको अधातु, अल्मुनियम धातु, क्लोरिन अधातु, म्याग्नेसियम धातु, क्लोरिन अधातु, क्याल्सियम धातु, अक्सिजन अधातु, म्याग्नेसियम धातु, अक्सिजन अधातु। यसरी धातु र अधातुको बिचमा बन्डको एक प्रकारको बन्डको निर्माण हुन्छ। त्यो बन्डलाई हामी के भन्छौँ त? इलेक्ट्रोभ्यालेन्ट बन्ड। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरूलाई कस्तो लाग्यो त आजको भिडियो? राम्रो लागिरहेको छ भने यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर अनि नबुझेको कुराहरू कमेन्ट गर्नुहोला। साथै आशिष टिचको नामबाट फेसबुक पेज पनि क्रिएट गरेको छ, त्यसलाई फलो चाहिँ गर्न नभुल्नुहोला। हस् त, अर्को नेक्स्ट भिडियो लिएर आउनेछु, तबसम्म तपाईँहरू राम्ररी प्र्याक्टिस गर्नुहोला र राम्ररी पढ्नुहोला।